ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन विभूतिपाद सूत्र 14। सूत्र शान्तोदिताव्यपदेश्यधर्मानुपाती धर्मी। यस सूत्रमा पतञ्जलिकोले चित्तको विचलन, निरोध र सर्वसंगत प्रवृत्तिको सम्बन्ध व्याख्या गरेका छन्। यहाँ साधकले चित्तमा उठ्ने शान्त, निवृत्त र उदित उठेका अनुभूतिहरूलाई भेदविहीन रूपमा नरोकेर अविचलित रूपमा अनुभव गर्दा चित्तको प्रवृत्ति स्वाभाविक रूपमा धर्मअनुरूप अर्थात् सद्गुणयुक्त हुन्छ। सरल भाषामा भन्नुपर्दा जब विचार र भावना समान-प्रत्ययको रूपमा शान्त र उदित हुँदै निरन्तर अनुभव गरिन्छ, तब साधकको चित्त स्वतः नै योग्य, नैतिक र आध्यात्मिक गुणअनुरूप चल्ने अवस्था जन्माउँछ। यसले योग अभ्यास मात्र मानसिक नियन्त्रणको माध्यम नभई चरित्र र व्यवहारको शुद्धिकरणको मार्ग पनि हो भन्ने कुरा देखाउँछ। शब्दार्थ। यस सूत्रको शब्दार्थ अनुसार शान्त र उदितले चित्तमा क्रमशः शान्त र उठेका अनुभूतिहरूलाई जनाउँदछ। अव्यपदेश्य भन्नाले ती अनुभूतिहरूलाई जबरजस्ती रोक्न वा परिवर्तन गर्न नसकिने, स्वतःको प्रवृत्ति अनुसार अनुभव गरिने अवस्था जनाउँछ। धर्मले गुण, स्वभाव वा योग्य अवस्थालाई सङ्केत गर्दछ। अनुपाती भन्नाले ती अनुभूतिहरू धर्मसँग समकक्ष वा मेल खाने प्रकारका छन् भन्ने बुझिन्छ। अन्ततः धर्मी भन्नाले यस्तो चित्त वा साधकलाई जनाउँछ जो आफ्नो स्वभाव, गुण र अनुभूतिहरूसँग धर्म अनुरूप व्यवहार र प्रवृत्ति राख्छ। संक्षेपमा सूत्र भन्छ कि जब चित्तमा शान्त र उदित अनुभवहरू स्वतः अविचलित र योग्य धर्मसङ्गत रूपमा देखा पर्छन्, तब साधकको मन स्वाभाविक रूपमा धर्मी र सद्गुणयुक्त हुन्छ। अर्थ। यस सूत्रको अर्थ अनुसार शान्त उदित भावनाहरू वा गुणहरू जुन शब्दले पूर्ण रूपमा व्यक्त गर्न सक्दैन अर्थात् अव्यपदेश्य र जसले एक अर्कासँग मेल खान्छन् अर्थात् अनुपाती, ती नै धर्मी अर्थात् स्वभावयुक्त उचित मानिन्छ। सरल भाषामा भन्नुपर्दा जब मनमा समान प्रकृतिका शान्त र योग्य गुणहरू निरन्तर उत्पन्न हुन्छन्, तिनीहरू स्वतः धर्म, स्वभाव र सद्गुणसँग मेल खाने हुन्छन्। यसले देखाउँछ कि योग अभ्यासको फलस्वरूप चित्तले स्वाभाविक रूपमा नैतिक र आध्यात्मिक रूपान्तर हासिल गर्दछ। मानव प्रेरणा। यस सूत्रले व्यवहारिक सन्देश अनुसार मनमा उत्पन्न हुने गहिरा शान्ति र समान भावनाहरू जुन प्राय शब्दले व्यक्त गर्न कठिन हुन्छन्, ती हाम्रो स्वभाव र धर्मसँग मेल खान्छन्। जब हामी यी भावनाहरूलाई अनुभव गर्छौँ, तब हाम्रो मन स्वाभाविक रूपमा स्थिर, सन्तुलित र शान्त हुन्छ। यसले व्यक्तिगत जीवनमा आन्तरिक सन्तुलन, मानसिक स्पष्टता र निर्णय क्षमतामा सुधार ल्याउँछ र हाम्रो व्यवहार तथा सम्बन्धहरूलाई पनि सकारात्मक दिशा प्रदान गर्दछ। आध्यात्मिक विश्लेषण। आध्यात्मिक दृष्टिले यस सूत्रले स्पष्ट पार्दछ कि ध्यान र योग अभ्यासबाट उत्पन्न हुने गहिरा शान्ति र समान भावनाहरू अव्यपदेश्य अर्थात् सहज शब्दमा वर्णन गर्न कठिन हुन्छ। यी अनुभवहरू हाम्रो आत्माको वास्तविक स्वभावसँग मेल खान्छन्। जब चित्तमा यस्तो समान शुद्ध र स्वाभाविक प्रवृत्ति विकसित हुन्छ, यसलाई धर्म भनिन्छ, जसले चित्तलाई स्थिरता, शान्ति र गहिरो ध्यानको अवस्था प्रदान गर्छ। यसले देखाउँछ कि योग अभ्यास केवल मानसिक नियन्त्रणको माध्यम मात्र नभई आत्मा र चित्तको स्वाभाविक सद्गुणको जागरण र विकासको मार्ग हो। उदाहरणको लागि ध्यान अभ्यासमा अनुभव हुने शान्ति र सुख यस्तो गहिरो अनुभूति जुन शब्दमा व्यक्त गर्न गाह्रो हुन्छ। अति गहिरो मनोभाव, ती भावनाहरू जुन सहज रूपमा देखिन वा वर्णन गर्न कठिन हुन्छ।
मन र आत्माको स्वभावसँग मेल खाने गुणहरू, प्राकृतिक रूपमा उत्पन्न हुने सद्गुणहरू जसले चित्तलाई स्थिरता र शान्ति दिन्छ। यी उदाहरणहरूले स्पष्ट पार्छन् कि योग र ध्यान अभ्यासले केवल मानसिक शान्ति मात्र होइन, मन र आत्माको स्वाभाविक सद्गुण र धर्मसंगत प्रवृत्ति पनि विकास गर्छ। निष्कर्ष, शान्त र समान भावनाहरू जसलाई शब्दले व्यक्त गर्न सक्दैनन् ती हाम्रो आत्माको स्वभाव हुन् र धर्मसँग मेल खाने हुन्छ। यी गुणहरू योग र ध्यान अभ्यासबाट उत्पन्न हुने चित्तको एकाग्रता, स्थिरता र शुद्धताको प्रतिफल हुन्। यसले देखाउँछ कि योग केवल मानसिक अभ्यास नभई आत्मा, चित्त र व्यवहारमा स्वाभाविक सद्गुण र स्थिरता ल्याउने माध्यम हो। सूत्र 13 को बहुवैकल्पिक प्रश्नको उत्तर। प्रश्न 1, एतेन शब्दले के जनाउँछ? ए पूर्व अभ्यास साधनाको फल। भूतेन्द्रियेषु भन्नाले सही उत्तर सबै जीवित प्राणी र इन्द्रियहरू। 3 धर्मलक्षणावस्था शब्दले सही प्रत्येक इन्द्रिय शरीरमा धर्म विशेषता गुणको स्पष्ट स्थिर अवस्था। 4 परिणामा भन्नाले बी अवस्था फलको उत्पत्ति। 5 यस सूत्रको मुख्य सन्देश इन्द्रिय शरीरमा अभ्यासको फलस्वरूप धर्म गुणको स्पष्टता र स्थिरता उत्पन्न हुन्छ। अब सूत्र 14 को बहुवैकल्पिक प्रश्नहरू। शान्तोदित शब्दले अर्थ के हो? अशान्त चञ्चल मन, शान्ति प्राप्ति र मानसिक स्थिरताको उदय, केवल बाहिरी अभ्यास, मानसिक भ्रम। 2 व्यपदेश्य भन्नाले के बुझिन्छ? इन्द्रियले नियन्त्रण नसकिने बाहिरी वस्तु, केवल शरीरको क्रिया, ध्यान अभ्यास, मानसिक स्थिरता। 3 धर्मानुपाती शब्दको अर्थ के हो? असमान अभ्यास, धर्म गुण स्वभाव अनुसार अनुकूल हुने, केवल बाहिरी साधन, मानसिक अशान्ति। 4 धर्मीको अर्थ धर्मरहित अभ्यास, स्वभाव गुण वा योग अनुसार स्थिर साधक, केवल बाहिरी क्रिया, शारीरिक शक्ति मात्र बढाउने अभ्यास। 5 यस सूत्रले साधकले के सन्देश दिन्छ? केवल बाहिरी साधन पर्याप्त छन्। शान्त गुणानुपाती धर्मी अभ्यासबाट साधक स्थिरता र आत्मज्ञानतर्फ उन्मुख हुन्छ। अभ्यासले कुनै मानसिक प्रभाव पार्दैन, केवल शारीरिक अभ्यास आवश्यक छ। पतञ्जलि योग दर्शन विभूतिपाद सूत्र 15 अर्को भाग, अघिल्लो प्रश्नको उत्तर सहित। धन्यवाद।